हेलो एन्ड नमस्ते, फेरि पनि डिजिटल दीपक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो यस प्लेलिस्टमा रहेको creating an attractive website in 10 मिनट्समा आज हामी लेसन 4मा आएका छौँ। आज हामी लेसन 4मा के गर्छौँ भन्दा पेजेसहरूलाई एडिट कसरी गर्ने भनेर सिक्नेछौँ। Without further delay, let's get started. हामी सदाको जसरी नै आफ्नो ड्यासबोर्डमा आउँ। ड्यासबोर्डमा आइसकेपछि हाम्रो एकचोटि वेबसाइट के कस्तो भएको छ हेरौँ। हामीले प्रिभियस लेसनमा चाहिँ हेडर चेन्ज गरेका थियौँ र फुटरलाई पनि चेन्ज गरेका थियौँ। फुटरमा चाहिँ खासै केही चेन्ज गरेको थिएनौँ, तर हामीले यो पार्टलाई चाहिँ कसरी चेन्ज गर्ने भनेर नेक्स्ट लेसनमा हेर्छौँ भनेको थियौँ। र आज चाहिँ यो पेजेसहरूलाई कसरी चेन्ज गर्ने, यो फोटो, ब्याकग्राउन्ड फोटो, यो टेक्स्टहरूलाई कसरी चेन्ज गर्ने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। र हामी ब्याकएन्डमा आउँ, तपाईँहरू पेजेसमा आउनुहोस् र अल पेजेसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि सर्वप्रथम सबैभन्दा पहिला हामी केमा आउँ, होम भन्ने पेजमा आउँ। यसलाई राइट क्लिक गर्नुहोस् र open link in new tab गर्नुभयो भने बेटर हुनेछ। र यहाँ आइसकेपछि हामीले देख्न सक्छौँ कि हामीलाई एडिट गर्ने ठाउँ यहाँ पहिले नै दिइसकेको छ यस प्लेटफर्मले। र सर्वप्रथम हामीलाई के चाहिएको छ भन्दा जुनलाई एडिट गर्न पर्ने हो त्यही केसलाई मात्र एडिट गर्नुहोस्। अब मानौ कि हामीलाई यो टेक्स्टलाई एडिट गर्नु छ भने गुड प्लेस गुड फुड भन्नेलाई एडिट गर्नु छ भने यसमा क्लिक गर्नुहोस्। यहाँ पेन्सिलको आइकन आउँछ अथवा पेन्सिलको आइकनमा क्लिक गर्दा नै हुन्छ। यसमा क्लिक गर्नुहोस् र यतापट्टि लेफ्ट ह्यान्ड साइडमा तपाईँलाई देखाउनेछ र अब त्यसमा तपाईँले एडिट गर्नुहोस्। अब तपाईँहरूले आफ्नो नाम पनि राख्न दिन सक्नुहुन्छ, तपाईँलाई के राख्नु छ त्यही राखिदिनु होला। मैले डिजिटल दीपक राखेँ र मलाई यो तलको पनि चेन्ज गर्नु छ भने यसमै होभर गर्नुहोस्, पेन्सिल आइकन आउँछ अथवा यसमा क्लिक गर्दा पनि हुन्छ र यता आउनेछ र तपाईँहरूले आफ्नो टेक्स्ट लेख्न सक्नुहुनेछ। मैले हजुरलाई सानो टेक्स्ट लेखेर देखाएँ र यसमा पनि चेन्ज गर्नु छ भने तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र अब तपाईँहरूले चाहिँ यो ब्याकग्राउन्डको इमेज चेन्ज गर्न पर्यो भने तपाईँहरू यो 6 डटमा जानुहोस्, एडिट कन्टेनरमा बिचमा यसमा क्लिक गर्नुहोस् र तपाईँ त्यसपछि आइसकेपछि स्टाइलमा आउनुहोस्। स्टाइलमा आइसकेपछि यहाँ तपाईँको फोटो रहनेछ र यो फोटो चाहिँ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। र मेरो केसमा चाहिँ म एउटा फोटो चेन्ज गरेर देखाइदिन्छु। तपाईँहरूले एउटा फोटो सेलेक्ट गर्नुहोला र अहिलेको लागि चाहिँ मैले यो फोटो राखिदिनेछु। र यति राखिसकेपछि हामीले देख्न सक्छौँ हाम्रो ब्याकग्राउन्डमा पनि यो इमेज आएको छ। मेरो ब्याकग्राउन्डमा टेक्स्ट भएको कारणले चाहिँ अलि नराम्रो देखिएको छ र तपाईँहरूले चाहिँ यो मिलाएर राख्न सक्नुहुनेछ। र ठिक छ, तपाईँले जुन जहाँ जहाँ पेन्सिल आइकन छ त्यो त्यहाँ क्लिक गर्दै एडिट गर्न सक्नुहुन्छ। र अब तपाईँहरूले यति सेक्सनलाई गरिसकेपछि अब यिनीहरूलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै कि यो केसमा चाहिँ यहाँ क्लिक गर्नुहोस् र तपाईँहरूले के चेन्ज गर्न पर्ने छ त्यो ठाउँमा त्यो चाहिँ एडिट गर्नुहोस्। यसरी चेन्ज गर्नुहोस् र फोटो चेन्ज गर्नुहोस् र तपाईँहरूले यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। र यो केसमा पनि यहाँ क्लिक गर्नुहोस्, यहाँ इमेज आउँछ, तपाईँहरूले यो इमेजलाई रिप्लेस गर्नुहोस् र यसरी नै तपाईँहरूले अब चेन्ज गर्दै जानुहोस् जहाँ जहाँ तपाईँलाई निडेड छ। यसरी चाहिँ अब यसमा चेन्ज गर्नु पर्यो भने यसमा जानुहोस्। केही कन्फ्युजन भए हामीलाई मेसेज गर्नुहोला अथवा कमेन्ट डाउन गर्नुहोला। अब यो केसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ रहेका छन् इमेज र यो इमेजलाई तपाईँले रिप्लेस गर्न सक्नुहुनेछ। र अहिलेलाई चाहिँ मैले रिप्लेस केही पनि गरिनँ। तपाईँहरूले यो पेन्सिल आइकनमा क्लिक गर्ने, यता चाहिँ रिप्लेस गरिदिने तपाईँहरूलाई निडेड भएको वर्ड अथवा टेक्स्ट अथवा बटनहरू अथवा इमेजेसहरू। र तपाईँहरूले यहाँसम्म एडिट गर्न सक्नुहुनेछ यति पार्टसम्म। यति पार्टपछि यो पार्टको चाहिँ म तपाईँहरूलाई पछि एडिट गर्न सिकाउँछु भनेको थिएँ र यो पार्टको लागि म तपाईँहरूलाई नेक्स्ट लेसनमा सिकाउनेछु। आजलाई यति नै। Thank you for this lesson.